हाई एभ्रिवान, आज म बीए बीएसडब्ल्यू फोर्थ इयरको नेपाली स्टडिजको युनिट 3बाट क्वेसन एन्सर बताउन गइरहेको छु। क्वेसन चाहिँ रहेको छ, नेपालको वर्तमान संविधान निर्माण र यसका मुख्य विशेषताहरू लेख्नुहोस् भनेको छ। अब उत्तरमा हेरौँ है त। प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणाली अनुसार पहिलो संविधान सभाको मिति 2064 साल चैत्र 28 गते भएको निर्वाचनमा 601 जना सदस्य निर्वाचित भएका थिए। पहिलो संविधान सभाको कार्यकाल 2069 जेठ 14 गतेसम्म रहेकोमा संविधान नबनाई अन्त्य भयो। दोस्रो संविधान सभाको चुनाव 2070 मङ्सिर 4 गते भयो। 2072 भाद्र 30 गते संविधानको विधेयक संविधान सभाबाट 2/3 भन्दा बढी मतले पारित भयो। संविधान सभाका सभासदबाट हस्ताक्षर भएपछि अध्यक्ष सुभाष नेम्बाङले संविधान सभाबाट पारित भएको प्रमाणित गरी राष्ट्रपति समक्ष पेश गर्नुभयो। राष्ट्रपति रामवरण यादवले संविधान सभामा आयोजित विशेष समारोहबीच हस्ताक्षर गरी प्रमाणीकरण गर्नुभयो। त्यसपछि 2072 साल असोज 3 गते नेपालको संविधान जारी गरी नयाँ संविधान लागू भएको घोषणा गरिएको हो। 35 भाग 308 धारा र 9 अनुसूची रहेको यस संविधानले 13वटा संवैधानिक निकाय र 7 प्रदेशको व्यवस्था गरेको छ। दोस्रो संविधान सभाको निर्वाचन 2070 मङ्सिर 4 गते सम्पन्न भएको थियो। दोस्रो संविधान सभाबाट निर्माण गरिएको नेपालको संविधान राष्ट्रपति रामवरण यादवले 2072 साल असोज 3 संविधान सभा हलबाट घोषणा गरेका थिए। यो संविधान नेपालको संवैधानिक इतिहासमा सातौं संविधानको रूपमा रह्यो। नेपालको संविधानको कार्यान्वयनसँगै नेपाल एकात्मक राज्य प्रणालीबाट सङ्घात्मक संसदीय शासन प्रणालीमा प्रवेश गरेको छ। यस संविधानमा 35 भाग 308 धारा र 9 अनुसूचीहरू रहेका छन्। नेपालको संविधानका प्रमुख विशेषताहरूलाई देहाय अनुसार उल्लेख गरिएको छ। यहाँ तल चाहिँ नेपालको संविधानका प्रमुख विशेषताहरू चाहिँ प्रस्तुत गरिएको छ। अब कमा हेरौँ है त। कमा रहेको छ संविधान सभाबाट निर्मित र राष्ट्रपतिद्वारा जारी गरेको संविधान। खमा रहेको छ सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित हुने कुरा स्पष्ट उल्लेख भएको। गमा रहेको छ वंशज अङ्गीकृत सम्मानार्थ र गैर आवासीय नागरिकताको व्यवस्था गरिएको। घमा रहेको छ विभिन्न 31वटा मौलिक हक समावेश गरिएको। ङमा रहेको छ संविधानमा नागरिकका कर्तव्य पहिलो पटक समावेश गरिएको। चमा रहेको छ सङ्घ, प्रदेश र स्थानीय तहसहितको सङ्घीय संरचना गरिएको। छमा रहेको छ तिनै तहमा राज्य शक्तिको बाँडफाँड सम्बन्धी अनुसूची 5 देखि 9 सम्म व्यवस्था गरिएको। जमा रहेको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली। झमा रहेको छ राष्ट्रपति, राष्ट्र प्रमुख र प्रधानमन्त्री सरकार प्रमुख हुने व्यवस्था। यमा रहेको छ राष्ट्रपति र उपराष्ट्रपति, सभामुख र उपसभामुख तथा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष भिन्न लिङ्ग वा समुदायको हुनुपर्ने व्यवस्था। टमा रहेको छ त्यस्तै प्रदेश सभामुख र उपसभामुख पनि फरक फरक लिङ्ग र समुदायको हुनुपर्ने। ठमा रहेको छ मन्त्रीमण्डल समावेशी हुने र 25 सदस्यीय भन्दा बढी हुन नहुने। ड नम्बरमा रहेको छ कानुनी राज्य, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको प्रावधान। ढमा रहेको छ मानव अधिकारको सुनिश्चितता। अनमा रहेको छ जातीय, भाषिक, वर्गीय, क्षेत्रीय र लैङ्गिक विभेदको अन्त्यको प्रत्याभूति। तमा रहेको छ वालिक मताधिकार, पूर्ण प्रेस स्वतन्त्रता तथा आवधिक निर्वाचन प्रणालीमा जोड। थ नम्बरमा रहेको छ संवैधानिक निकायहरूको स्पष्ट रूपमा उल्लेख गरिएको। जनचाहना अनुसार र लामो छलफल र बहसपछि जारी भएको यो संविधान नेपालको उन्नति र प्रगतिका लागि कोसेढुङ्गा साबित हुने कुरा विश्वास गर्न सकिन्छ। यसरी चाहिँ नेपालको वर्तमान संविधान निर्माण र यसको मुख्य विशेषताहरू चाहिँ यहाँ चर्चा गरिएको छ। हजुरहरूले बुझिसक्नुभयो होला। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले युनिट 1 र युनिट 2 को सबै क्वेसन एन्सर चाहिँ मैले बताइसकेको छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र यस युनिट 3 देखि पछाडिको नेपाल स्टडिजको सबै क्वेसन एन्सर हेर्नको लागि र स्टडी रिलेटेड भिडियो हेर्नका लागि चाहिँ यस युट्युब च्यानलमा सब्सक्राइब गर्न नबिर्सनुहोला।